नमस्कार सम्पूर्णमा। आज चाहिँ म यो परिचर्चा निबन्ध सङ्ग्रह हाम्रो फलारीबा प्रेमप्रकाश फलारीबा उहाँले लेख्नुभएको यो किताबबाट समुन्नत यात्रामा पुस्तकालय भन्ने यहाँ एउटा लेसन रहेछ, पाठ रहेछ, यो प्रस्तुत गर्न गइरहेछु। सुनेर साथ दिनुहोला सबैजनाले। पुस्तकालयको प्रथम यात्रा। पुस्तकालय सञ्चालक समितिले पुस्तकालयलाई राष्ट्रिय रूपमा पुर्याउन विभिन्न बैठकहरूमा निर्णय गर्दै आएको कुरा लेखक प्रकाशकहरूमा जानकारी गराइँदै आएको हो। मिति 2053 अश्विन 11 गते बसेको बैठकको प्रस्ताव नम्बर 3 र 5 मा पुस्तक, पत्रपत्रिका, टेलिफोन तथा आर्थिक सहयोग स्वीकृति गराउने जस्ता विषयमाथि छलफल गरी पारित भए पछि कार्यान्वयन गराउन अध्यक्षलाई राष्ट्रिय स्तरको कार्यक्रममा पठाउने भनी निर्णय गरी पत्र समेत पठाएको हुँदा आफू राष्ट्रिय यात्रा लिएर राष्ट्रिय समितिको 2053 कार्तिक 15 गतेदेखि 18 गतेसम्म भएको लुम्बिनी अञ्चल कृष्णनगरको कार्यक्रमतर्फ लागियो। 14 अञ्चलमा विभिन्न शाखाहरूबाट आएका कार्यकर्ता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरूका माझमा पूर्वाञ्चल क्षेत्रमा राष्ट्रिय स्तरको एक त्रिफला राष्ट्रिय पुस्तकालय 2053 1 महिना 1 गतेमा स्थापना भएको जानकारी गराउनुका साथै पुस्तकालय दर्ता गराई एक टेलिफोन लाइन माग र आर्थिक सहयोग समेत माग गरिएकोमा सो प्रस्ताव पारित गर्दै यथाशक्य सहयोग गर्ने भनी पारित प्रस्तावको 9 नम्बरमा उल्लेख गरिएको थियो। विश्व हिन्दू महासङ्घ चतुर्थ कार्यकारिणी बैठकको अन्त्यमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको अध्ययन अवलोकन समेत गरी कपिलवस्तुको कार्य समापनपछि पुनः काठमाडौँतर्फ लागियो। पूर्वाञ्चल राष्ट्रिय उपाध्यक्ष श्री दाताराम शर्मा खनालज्यूको संरक्षणमा आफू कपिलवस्तु पुगेको भए पनि उहाँलाई झापा बिदा गर्नु अघि नै उहाँकै गुरु वयोवृद्ध केशवलाल जोशीका साथ राम्रो परिचय भएकोले झापाका दाई कृष्णप्रसाद पाठक र म प्रेमप्रकाश फलारी एवं केशवलाल जोशी समेत 3 जना कार्तिक 18 गते साँझ भैरहवाबाट काठमाडौँतर्फ लागियो। बिहान 9 बजेसम्मको बस यात्राबाट नयाँ बसपार्क पुग्यौँ। मलाई कृष्णप्रसाद पाठक दाईले पनि मेरा घर जाउँ भन्नुभयो। जोशी सरले पनि जाउँ भन्नुभयो। जोशी सरलाई भोलि भेट्ने सल्लाह गरी कृष्णप्रसाद पाठकज्यूको धुम्बाराही स्थित नयाँ भवन पुगी काठमाडौँका हरेक सङ्घ संस्थाहरूसँग भेटवार्ता, पुस्तक सङ्ग्रह गर्न लागियो। सर्वप्रथम नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति मदनमणि दीक्षितज्यू कहाँ केशवलाल जोशी सर र गणेशबहादुर प्रसाईज्यूको सहायताले पुग्यो। त्रिफला राष्ट्रिय पुस्तकालयको विस्तृत परिचय दिँदै आर्थिक सहायता एवं पुस्तक मागपत्र 6 महिना अगावै गरिसकेकोले पुनः जानकारी गराइयो। तर उपकुलपतिज्यूबाट आज्ञा भयो, यहाँबाट यस्तो आर्थिक सहायता दिन मिल्दैन भन्दै पुस्तकहरू लिन बिक्री वितरणको शिविर बस्छ, सहुलियत मूल्यमा किनेर मात्र लान सकिन्छ भनेर दुईवटा पत्रिका दिएर बिदा दिएपछि मन खिन्न हुँदै फिरियो। दोस्रो दिन हामी केशवलाल जोशी सरका घरबाट साझा प्रकाशनका प्रमुख गणेश रसिकज्यूको कार्यालय ललितपुर पुलचोकमा पुग्यौँ। त्यहाँ सौहार्दपूर्ण वातावरणमा वार्ता भए। केशवलाल जोशी सर जस्ता व्यक्तित्वसँग साझा प्रकाशन पुग्दा रसिकज्यूले एक निवेदन दिइराखेमा बैठकमा राखेर सहयोग गर्नेछु भनी आश्वासन दिनुभयो। निवेदन लेखी पेश गरिएको थियो। त्यस्तै प्राज्ञिक कविवर बैरागी काइँलाज्यू तिलविक्रम नेम्बाङलाई भेट्न एक दिन हामी डेरामै गयौँ। उहाँले 71 थान बहुमूल्य पुस्तक प्रदान गरेर पुस्तकालयको उन्नति गर्न उहाँको व्यक्तिगत प्रयास भएकोमा प्रशंसा गर्दै काठमाडौँका गल्ली गल्ली घुम्न लागियो। विश्व हिन्दू महासंघ नेरास काठमाडौँका सहसचिव श्री बलराम थापाज्यू 2053 7/20 को चैत 930 को एक पत्र लिएर यस पुस्तकालय एक लाइन टेलिफोन माग गर्ने पत्र लिएर 9 पटक धावा गर्दा सञ्चार मन्त्रीज्यूसँग 2053 7/21 गते दर्शन भेट गर्दै एक कति 59 63 च 9 को पत्रमा एक लाइन फोन अविलम्ब दिने तोक आदेश भयो। काठमाडौँका हरेक मन्त्रालयहरूमा प्राय त्रिफला राष्ट्रिय पुस्तकालयको परिचय दिँदै सहयोग माग पत्रका साथ पुस्तकालयको विधानको प्रतिलिपि पेश गरियो। गृह सहायक मन्त्रीज्यूका निजी सचिवालयमा पुस्तकालयको अक्षर कोष स्थापनाका लागि रु 1 लाख माग गरिएको थियो। त्यसैगरी 2053 7/22 गते शिक्षा मन्त्रालयमा एक एक प्रति सम्पूर्ण पाठ्यक्रमका पुस्तकहरू निशुल्क पाऊँ भनी माग भएकोमा पुस्तक दिनु भनी तोक आदेश पत्र 5957 65 67मा दर्ता गरी सचिवालयमा बुझाएको थियो। हिन्दू धर्मका प्रकाण्ड विद्वान सम्माननीय डाक्टर स्वामी प्रपन्नाचार्यज्यू कहाँ पुगियो। वार्ता गर्दा उहाँले राष्ट्रिय पुस्तकालयको 25 बिघा जमिन हुनुपर्दछ, 150 जना कर्मचारी चाहिन्छ, 20वटा घर चाहिन्छ भन्दै हाल 20वटा दराज तयारी गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रियबाट प्रशस्तै पुस्तक आउनेछन् भन्नुभयो र वेदान्त साहित्य, ज्योतिष, व्याकरण, न्याय, प्राचीन न्याय, इतिहास, पुरातत्व, प्राचीन विज्ञान, तन्त्र, पुराण, पूर्वी दर्शन छन् भन्दै दर्शन, साहित्य, उपन्यास, भूगोल, नागरिक शास्त्र, इतिहास शास्त्र, नृत्य, पुरातत्व, समालोचना समेत पूर्वीय दर्शन 10 र पाश्चात्य दर्शन 10 विषय अलग अलग वर्गीकरण गर्नुपर्छ भन्ने सुझाव साथै उहाँका लिखित बहुमूल्य ग्रन्थ यस पुस्तकालयलाई निशुल्क उपहार चढाउनुभयो। पुस्तक सङ्ग्रह गर्ने कार्यक्रममा यस पटक बैरागी काइलाज्यूबाट 71, विश्व हिन्दू महासङ्घ नेरासबाट 4, सनातन धर्म सेवा समितिबाट 33, मदनमणि दीक्षितबाट उपकुलपति पत्रिका 2, शिवगुलाब रामसागरबाट 5, जैन परिषदबाट 6, राजेन्द्र खरेलबाट 5, विष्णु विभुबाट 77, गजेन्द्रनाथ दुबेबाट 4, डाक्टर बलराम उपाध्याय रेग्मी पर्वतबाट 5, चक्रपाण पौडेल इलामबाट 1 समेत 2051 र डाक्टर स्वामी प्रपन्नाचार्यज्यूका बहुमूल्य ग्रन्थ 9 थान लगायत 260 पुस्तक प्राप्त भए। राजधानीका लेखक, प्रकाशक, सङ्घ संस्था र श्री 5 को सरकारका विभिन्न कार्यालय मन्त्रालयहरूमा त्रिफला राष्ट्रिय पुस्तकालयको परिचय पुर्याइयो। नेपाल जैन परिषद कमलादी काठमाडौँ, शिक्षा मन्त्रालय, गृह मन्त्रालय, नेपाल दूरसञ्चार संस्थाबाट र विश्व हिन्दू महासङ्घबाट प्राप्त सहयोग पाउन बाँकी रहेकाले पुनः दोस्रो पटक आउने गरी फिर्ने अठोट लियो। तत्कालीन प्रेस सल्लाहकार तारा बरालज्यूले यस पुस्तकालयलाई ठुलो सहयोग गर्ने अठोट लिनुभएको छ भने विष्णु विभु घिमिरेले असाध्यै ठुलो सहयोग पुर्याउनुभयो। वयोवृद्ध केशवलाल जोशीज्यूसँगको काठमाडौँ यात्रा अविस्मरणीय भएको छ। पुस्तकालयको स्रोतको अभावमा नातागोता र आफ्ना परिचित व्यक्तित्वहरूका घरघरेडीमा बास बस्ने र दुःख दिने काम पनि गर्नु पर्दथ्यो। आर्थिक सहयोग दिने व्यक्ति वा संस्था कहीँबाट रु 1 सम्म उपलब्ध नभए पनि लाखौँ रुपियाँ पाउने ठुलो आश भने पाइएको थियो। सबैले पुस्तकालय अत्यन्तै आवश्यकीय वस्तु हो भन्ने कुरा प्रत्येक भेटघाट भएका व्यक्तिहरूबाट सुन्न पाइयो।
धन्यवाद। क्या दामी। ल, हाम्रो चन्द्रकलाजी यो पुस्तकालय कर्मचारी हुनुहुन्छ।
उहाँको बोली पनि मिठो छ, रूप पनि राम्रो छ, अनि उहाँले यति प्रष्ट पढ्नुभयो। यो मेरो यात्रा संस्मरणलाई यसरी पढिदिएकोमा म आभार व्यक्त गर्दछु र श्रोता दर्शकहरूलाई उहाँले गरेको श्रमलाई मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने कामनाका साथ आजको बसाइमा यति। फेरि पनि हामी यस्तै कुरा लिएर तपाईँहरूका बिचमा आउनेछौँ। आजलाई यति, धन्यवाद।